नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। हिजो छिमेकी राष्ट्र भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरियो। भारत अहिले हिन्दू मुद्दाको चरम बिन्दुमा पुगिरहेको भनेर कतिपयले विश्लेषण गरिरहेका छन्। छिमेकी राष्ट्र भारतमा धर्मको राजनीति फैलाइरहँदा त्यसले नेपालमा पार्ने प्रभाव के होला? सँगै नेपालमा विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष र संविधान जारी भएको 7 वर्ष पुग्दा पनि नेपाली राजनीतिले किन परिणाम दिन सकिरहेको छैन? आम नागरिकको निराशा चिर्न नेपालका राजनीतिक दल र नेतृत्व किन असफल भइरहेको छ? समाजमा देखिएका एकपछि अर्को गर्दै यी समस्याहरूको समाधान कसरी खोज्ने? यी र यस्ता विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ डाक्टर सुरेश आचार्यसँग। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्दै आउनु भएको छ। सर, स्वागत छ।
धन्यवाद सरजी।
सबैभन्दा पहिले राजनीतिक रूपमा झन्डै निरीह प्रतिपक्ष छ अहिले नेकपा एमाले। अहिलेको गठबन्धन हेऱ्यो भने पनि सत्ता गठबन्धन प्रचण्डको निम्ति, प्रधानमन्त्रीको निम्ति अनुकूल जस्तो देखिन्छ। तर पनि यो सरकारले परिणाम दिन चाहिँ किन सकिरहेको छैन? नागरिकका निराशालाई किन चिर्न सकिरहेको छैन?
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो अहिलेको हामीले जुन संविधान बनायौँ, उत्कृष्ट संविधान भनेर जुन संविधान बन्यो र त्यो संविधानले जुन व्यवस्था गर्यो, कुनै पनि पोलिटिकल पार्टीको मेजोरिटी नहुने संविधान बन्यो। लागो के भने कतिपय पोलिटिकल पार्टी चाहिँ यो समावेशी सिद्धान्त त धेरै ठाउँमा अप्नाइएको छ, यसबाट जाँदा चाहिँ हामी उत्कृष्ट विकास गर्छौँ, सबै मिलेर जाने भन्ने मान्यता एक किसिमको राजनीतिक कोर्समा चाहिँ गरियो। न त यो टोटल वेस्टर्न प्राइम मिनिस्टर नै थियो, न त यो अमेरिकन जस्तो मोडलै थियो। त्यसले गर्दा यसमा कुनै एक्सपेरिमेन्ट थिएन। त्यसले गर्दा अहिले चाहिँ त्यो चुनौतीहरू चाहिँ प्रधानमन्त्रीहरूले बिहोर्दै आइरहेको अवस्था छ। सरकार चाहिँ अब मेजोरिटी बनाउने अवस्था कुनै पोलिटिकल पार्टीमा छैन। त्यसले गर्दा सबै राजनीतिक दलसँग कम्प्रोमाइज गरेर जानुपर्दा र कुनै हैसियत नभएका राजनीतिक दललाई पनि सरकारमा लिएर जानुपर्दा र अहिले भनौँ न डेमोक्रेसीको प्र्याक्टिसभित्र माइनोरिटीको सानो दल चाहिँ प्रधानमन्त्री भएको प्र्याक्टिस चाहिँ इन्डियामा एक दुई बखत होला। इमर्जेन्सी पछि काङ्ग्रेसको सरकार घटिसकेपछि
यो सरकारले परिणाम दिन नसक्नुको कारण 32 सिटको प्रधानमन्त्री हुनु हो।
या तपाईँलाई म आउँदैछु यो प्रश्न। त्यसले गर्दा के हो भने यसले चाहिँ स्वतन्त्र ढङ्गले काम गर्ने परिस्थिति कुनै पनि गभर्मेन्टलाई रहेको देखिँदैन। त्यसले गर्दा भिन्न पार्टीलाई मिलाएर जाँदा तिनका विभिन्न भिन्न इन्ट्रेस्टहरूलाई सम्बोधन गर्दा, किनकि पोलिटिकल पार्टीहरूको सैद्धान्तिक कुनै पनि सैद्धान्तिक धरातल एउटै छैन, भिन्न भिन्न पोलिटिकल फिलोसफीबाट आएका छन्। चरम विपरीत ध्रुवका पोलिटिकल पार्टी एकै ठाउँमा मिलेर हिँडेका छन्। उनको न परराष्ट्र नीति मिल्छ, न उनको कुनै कुरा मिल्छ। त्यसले गर्दा यो कन्ट्राडिक्सन छ। र मैले तपाईँलाई यसलाई सुरु गर्दा हामी 46 साल पछिको परिवर्तन, दुईवटा नेपालको इतिहासमा दुईवटा घटनालाई म तपाईँलाई सम्झाउँछु। राजा महेन्द्रले कु गर्दै गर्दा दुईवटा कन्टेक्स्टको तपाईँलाई म सन्दर्भ जोड्छु। राजा महेन्द्रले कु गर्दै गर्दा कु त गरे, राजा महेन्द्रलाई काम गर्ने राजा पनि भनिन्छ, तपाईँको त्यो न्यारेटिभ छ। तिनै राजा महेन्द्रले नि जुन रूपमा काम गर्नु पर्यो त्योभन्दा डेमोक्रेटिक सरकार भएको भए त्यति बेला डेलिभरी बढी हुन्थ्यो। किन तपाईँले बजेटको एलोकेसन सिस्टमलाई त्यति बेला हेर्नु भने राजा महेन्द्रले बनाएको बजेट र बीपी कोइरालाले गरेको बजेट र खर्चलाई हेर्नु भने त्यो खर्च नगरेको महेन्द्रको कम खर्चमा महेन्द्रले, किन भन्दा अन्तर्राष्ट्रिय सपोर्ट र सहयोग महेन्द्रले नपाएको स्थिति त्यहाँ देखिन्छ। र पनि उनले मिलेर केही काम गरे होला, उनले चाहिँ त्यसलाई चाहिँ एक ट्रान्सपोर्ट रूपमा गरे होला, काम गरे होला। अब यो हेर्दा तपाईँलाई के हाम्रो राजनीतिक यात्रा, राजनीतिक परिवर्तनको जुन यात्रा हामी गरिरहेका छौँ र हामी चाहिँ प्रजातन्त्र हुँदै गणतन्त्र भन्दै हामी मात्रै राजनीतिक परिवर्तनमा फोकस गरेर अहिले हामी व्यक्ति केन्द्रित राजनीतिमा यात्रा गरिरहेका छौँ। त्यसले गर्दा के हो भने आज लिडरसिप पनि भने जस्तो लिडरसिप छैन। मैले भने हिजो कुनै दिन बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई, मनमोहन भन्नाले एक किसिमको लिडरसिप त्यति बेला थियो भने अब त्यहीँबाट हामीले त्यो लिडरसिप पनि खिएको लिडरसिप जोसँग स्पष्ट भिजन पनि कन्फ्युजनमा छ। हामीले संविधानमै समाजवाद भनेका छौँ, नीतिगत वैचारिक कुरा र नीतिगत कुरामा तारतम्यता मिलेको छैन। हामी कुन यात्रा हाम्रो कहाँ हो भनेर हामीले डिटर्मिन गर्न सकेका छौँ।
तपाईँले यो लामो श्रृङ्खला प्रस्तुत गर्नुभयो।
यसैको जगमा टेकेर म छोटो र छोटो समयावधिलाई चाहिँ संवादको चरणमा राख्छु। यो गएको निर्वाचन पछाडि बनेको सरकार, संसद, प्रदेश सरकार, यी सबै जनप्रतिनिधिहरूको समूहले अहिलेको विद्यमान निराशालाई किन चिर्न सकेन?
अनि
आशा किन पलाएन?
अब मैले तपाईँलाई अहिले भने, जनतालाई आश गराउने भिजन यी पोलिटिकल पार्टीसँग छैन। जनता निराश छ। कुनै पनि पोलिटिकल सिस्टमले आश जोगाएन भने त्यसले विकास गर्न सक्दैन।
तर यहाँ आशा त नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादीले देश बनाउन सकेनन् भनेर विकल्पको रूपमा स्थानीय तहमा स्वतन्त्र व्यक्ति र आम निर्वाचनको सन्दर्भको कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई विकल्पको रूपमा ल्याउँदा पनि मतदातामा आशा गर्ने ठाउँ किन बनेन त? प्रश्न त्यति हो।
मैले त्यही भन्छु तपाईँ, हामी जुन अब अहिले मैले देशको जुन अवस्था छ, हामी डेमोक्रेटिक पिरियडमा हामीले जुन खालको कामहरू गर्नुपर्ने थियो, जुन खालको लिडरसिप लिएर त्यसलाई ड्राइभ गर्नुपर्ने थियो, मात्रै वानली तपाईँलाई यो एकैचोटि अहिले यो भनेर भन्न यसलाई अत्यन्त गाह्रो छ। मैले भने 46 सालपछि 48 सालको सरकारले केही स्पिरिट लिएको थियो। गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री हुँदा, महेश आचार्य अर्थमन्त्री हुँदा त्यस विकासको केही त्यसले स्पिड लिन खोजेको थियो। त्यो 51को मध्यावधिले त्यसमा ब्रेक लाग्यो। त्यसपछि हामी नयाँ राजनीतिक कोर्समा गयौँ, द्वन्द्वमा गयौँ। हामीले स्पष्ट भिजन दिन सकेनौँ। औद्योगिकरण गर्ने, कल कारखाना गर्ने हाम्रो भिजन क्लियर रहेन। तपाईँको चाहिँ पञ्चायतले र राणाले खोलेका उद्योगहरू पनि राम्ररी चल्न नसकेको अवस्था थियो। तिनलाई निजीकरण गर्नुपर्ने बाध्यता थियो, किनभने त्यहाँ त्यो उद्योगभित्र कुनै इनोभेसन, नयाँ इनोभेसन थिएन। ती उद्योगहरू ट्रेडिसनल भएका थिए, बजारमा प्रतिस्पर्धा गर्ने अवस्थामा थिएन, म्यानेजमेन्ट कमजोर थियो, करप्सन थियो। हामीले नयाँ ढङ्गबाट नयाँ उद्योग, नयाँ कारखाना, नयाँ भिजन, नयाँ मार्केट, त्यो खालको अध्ययन अनुसन्धान र त्यो खालको भिजन पोलिटिक्सले त्यसलाई समाउन सकेन। त्यसले गर्दा हामी जहिले पनि हाम्रो निष्कर्ष के रह्यो भने जहिले पनि व्यवस्था परिवर्तन, संविधान परिवर्तन नै रामबाणो परिवर्तन भन्ने एउटा गलत भाष्यमा हामी लाग्यौँ। गलत भाष्यमा लागेको कारणले तपाईँ यो गणतन्त्र अहिले तपाईँले जुन कुरा भन्नुभयो, हामीले संविधान एकदम राम्रो संविधान ल्यायो भने यसभित्र भएका अवरोधले कुनै पनि मान्छे त्यहाँ गएर काम गर्न सक्ने अवस्था रह्यो।
त्यसो भए आजको नेपालको यो वास्तविकतालाई दृष्टिगत गर्दा समस्या व्यवस्थामा हो कि नेतामा हो कि क्षमतामा हो कि कौशलतामा हो कि विदेश नीतिमा के हो, परिणाममुखी राजनीति किन हुन सकेन त?
यो सबै तपाईँ कमजोरी भनेको हाम्रो विदेश नीतिमा नि कमजोरी छ, हाम्रो लिडरसिपमा पनि कमजोरी छ, हाम्रो जनतामा नि कमजोरी छ। हामीले कुनै पनि राम्रो इन्स्टिट्युसनल बिल्डिङ गर्न सकेनौँ। र आज तपाईँ संसारको ग्लोबलाइजेसनको कारणले गर्दा बृहत रूपमा माइग्रेसन भइरहेको सन्दर्भ छ। माइग्रेसन हुनु आफैमा नराम्रो कुरा होइन। आज नेपालीहरू भिन्न भिन्न ठाउँमा गएर कामका लागि, पढ्नका लागि गइरहेको सन्दर्भमा एकातिर चाहिने जनशक्ति नेपाललाई कमी भइरहेको अवस्था देखिन्छ भने अर्कोतिर बेरोजगारको अवस्था देखिन्छ। त्यसले गर्दा दुइटै कुरालाई चिरेर हाम्रो स्रोत र साधनलाई म्याक्सिमम परिचालन गर्ने, त्यो खालको प्रविधि अपनाउने, त्यो खालको इनोभेसन गर्ने, त्यो खालको मेन पावर डेभलप गर्ने खालको भिजन, इन्स्टिट्युसनल डेभलपमेन्ट कुनै पनि पोलिटिकल पार्टी जति क्रान्तिकारी, जति त्याग, जति तपस्या गरे पनि त्यसले एउटा कन्क्रिट बाटो लिन सकेन।
अहिले देखिएका राजनैतिक पार्टी र नेतृत्वले यो समाजलाई चाहिँ अपेक्षित गतिमा दौडाउन सक्ने सम्भावना मूलत छैन।
अहिले म त्यो आश देख्दिनँ तपाईँलाई, किनभने चरम निराशा छ। अहिले तपाईँले भन्नु चरम निराशामा यो पोलिटिकल पार्टीलाई विस्थापन गर्ने कुरा पनि जनतामा आएको देखियो।
त्यसो भए यो विकल्पको अहिलेको अवस्थाले विकल्प दिन सक्दैन भने विकल्पको रूपमा नेता आउँछ कि व्यवस्था बदलिएर अर्को व्यवस्था राजनीतिक प्रणाली नै आउँछ त?
होइन, प्रणाली, मैले प्रणालीमा नि केही कमजोरी छन्। मैले संविधानको कुरा गरेँ। डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो। डेमोक्रेसीको विकल्प अब तपाईँ अहिले जति भनेर चाहिँ त्यो मोनार्किजम अथवा त्यो ट्रेडिसनल फर्ममा दक्षिण पन्थमा जाने सम्भावना नेपालमा कम छ र त्यो आए पनि त्यसले पनि सल्युसन दिने सम्भावना छैन। त्यसले गर्दा हामीले डेमोक्रेसीभित्र उत्कृष्ट डेमोक्रेसीको कुरा गरौँ, डेलिभर गर्ने मान्छेको खोजी राष्ट्रले नायक खोजिरहेछ। अघि मैले भने तपाईँ, म इन्डियाकै उदाहरण दिएर भन्छु, कुनै दिन अहिले मोदीको हाइया इन्डियामा भइरहेको छ, त्यही आरएसएस, त्यही भारतीय जनता पार्टीलाई जनताले नकार्दा नकार्दा गरेको स्थिति हो। तर व्यक्ति ठिक भइसकेपछि आज चाहिँ त्यही फन्डामेन्टलिस्ट भनेर आलोचना गर्ने मान्छेहरू आज मोदीको चाहिँ गुणगान गाइरहेको सन्दर्भ अहिलेको सन्दर्भलाई लिएर हेर्नु, त्यसले गर्दा के हुन्छ भने काम गर्ने मान्छे भइसकेपछि आइडियोलोजिकल कुराले मात्रै केही गर्दो रहेछ भने हामी भारतको नि उदाहरण दिन सक्छौँ है। आइडियोलोजिकल कुराले पनि केही हुँदो रहेनछ भन्ने कुरा किन भन्दा जब डेलिभर भइसकेपछि आज नेहरूले त्यत्रो गरेको कुरा नेहरूले केही गरेन भन्न सकिन्छ र?
भनेको तपाईँ नेपाललाई अहिलेको परिस्थितिबाट अर्को परिस्थितिमा लैजानको निम्ति नेपालमा पनि त्यही मोदीको क्यारेक्टर भएको अथवा शैली, तौर तरिका र इमान्दारिता भएको नेता र नेतृत्वको चाहिँ जरुरी छ भन्ने तपाईँको कन्क्लुजन हो।
लिडरसिप एकदम मेरो तपाईँलाई यही कन्क्लुजन के हो भने संसारको विकासलाई तपाईँले हेर्नु भने सिङ्गापुरको परिवर्तन, मलेसियाको परिवर्तन, चाइनाको परिवर्तन लिडरसिपबाटै भएको छ। तपाईँ आइडियोलोजीमा अलिकति नजानुहोस्
त्यसो भए नेपालमा आदर्शको रूपमा मानिने र भनिने नेताहरूको फोटो यति धेरै झुन्ड्याइएको छ कि ती हेरेर भ्याउन नसकिने जति बनिसकेका छन् भने के यो देशमा त्यसो भए नेतृत्व नै जन्मेन, नेता नै जन्मिएन र अहिले पनि निकास र विकास दिन सक्ने नेतै छैन? त्यसो भए
होइन, मैले त्यो डेमोक्रेसीबाटै लिडरसिप आउने कुरा त्यो युनिभर्सल कुरा हो नेपालको सन्दर्भमा, त्योभन्दा विकल्प छैन होइन। तर के भने यो डेमोक्रेसीभित्र त्यो खालको लिडरसिप जन्मन सकेन।
नेपालले अब खोजेको, नेपाली समाजले, नेपाली माटोले खोजेको डेमोक्रेसी चाहिँ कस्तो डेमोक्रेसी हो?
अनि डेमोक्रेसी
त्यसका रूपरेखा, अङ्ग, हाउभाउ कस्ता हुन्छन्?
तपाईँले चाहिँ आश्चर्य कुरा गर्नुभयो होइन। मैले के भने डेमोक्रेसी हो, मल्टिपार्टी सिस्टम हो, यो सबै कुरा हो, तर यसले दिने डेलिभरी, मैले भने यसका समस्याहरू व्यक्तिगत रूपमा छन् होइन। व्यक्तिगत रूपमा समस्या किन छन् भने आज कस्तो भइदियो भने एउटै मान्छे 7पल्ट प्रधानमन्त्री हुन खोज्छ, लिडरसिपमा ट्रान्सफर्मेसन छैन, डेमोक्रेसीको लेपन छ, डेमोक्रेसीको एक्सर्साइज छैन। पोलिटिकल पार्टीभित्र हेर्नुहोस्, कङ्ग्रेसभित्र हेर्नुहोस्, माओवादीभित्र हेर्नुहोस्, एमालेभित्र हेर्नुहोस्, एउटै लिडरसिप 30 वर्षसम्म कन्टिन्युटी रूपमा छ। 48 सालमा चुनाव उठेको मान्छे अहिले पनि त्यही मान्छेले टिकट पाउँछ, त्यहाँ अरूलाई पूर्णतः बन्दैछ। त्यो खालको यस किसिमको स्ट्रक्चर पोलिटिकल पार्टीभित्र छ। उसले डेलिभर दिन नसकेको कुरालाई उसले स्वीकार गर्दैन, ऊ डेलिभर पनि दिँदैन। त्यसले गर्दा मान्छे त कस्तो भने अहिलेको ग्लोबलाइजेसनले, अघि मैले भने हामी ग्लोबलाइजेसनमा अछुत छैनौँ, मास कम्युनिकेसन टेक्नोलोजीको डेभलपमेन्टले गाउँ गाउँसम्म त्यो कुरा पुगेको छ, अमेरिकालाई मान्छेले देखिया छ, सुनिया छ।
त्यसो भए तपाईँले भने जस्तो विकल्प रवि लामिछाने, बालेन्द्र शाह र हर्क साम्पाङ जस्ता नयाँ पुस्ताले रुचाएका र मतदाताले पहिचान गरेर ल्याएका व्यक्तिहरू चाहिँ तपाईँले भने जस्तो त्यो पोलिटिकल क्यारेक्टर, डेमोक्रेसीबाट आएको पोलिटिकल क्यारेक्टर बन्न सक्छ वा सक्दैन?
मैले दुईवटा कुरा भने त, मैले फेरि यो भनेर सबै लिडरहरूलाई यो भन्न पनि खोजेको छैन। डेमोक्रेसी नहुँदाखेरि डेमोक्रेसीतिर त्याग गर्ने, तपस्या गर्ने, लड्ने भिन्ने जमात पनि छ, त्यो एउटा क्यारेक्टर हो, त्यो पनि एउटा परिवर्तनको क्यारेक्टर हो।
अनि सर यो कुरा छँदैछ। यी अहिले आम मान्छेले आशा गरेका व्यक्तिहरू चाहिँ तपाईँले जसरी सिङ्गापुरको ली क्वान युको उदाहरण दिनुभयो, त्यसै गरी चिनको उदाहरण दिनुभयो र अहिले भारतको उदाहरण दिँदै हुनुहुन्छ भने नेपालमा आम मतदाताले अहिले आशाको रूपमा हेरेका यी व्यक्तिहरू त्यो क्यारेक्टर छ कि छैन तपाईँले भने जस्तो?
होइन, मैले अब अहिलेका सबै व्यक्तिलाई मैले भन्दिनँ होइन। अब अहिले अलि काठमाडौँ महानगरपालिकाको मेयरमा अलिकति गर्ने क्षमता चाहिँ देखिन्छ, तर उनका कहिलेकाहीँका उनका विवाद अभिव्यक्तिले उनलाई कहिलेकाहीँ विवादमा पार्ने गरेको छ। तर उसको काम गर्ने शैली, निष्पक्षता, काम गर्ने तरिका,
मोदी जस्तो आइकनिक लिडर बन्ने क्यारेक्टर बालेनमा छ त्यसो भए?
अब मैले अब होइन मैले भने अब यसलाई वेट एन्ड सीको रूपमा हेरौँ, किनभने अब कस्तो रूपमा जनमत हुन्छ, जनताले कसरी पत्याउँछन्। मैले अघि भने नि मल्टिपार्टी सिस्टमभित्र डेमोक्रेसीको विकल्प उच्च डेमोक्रेसी नै हो। यो त अघि मैले जुन तपाईँलाई भने नि, कोही मान्छे राजा भएर, महाराजा भएर, कुनै धार्मिक मुखुन्डो लगाएर, कुनै अलौकिक शक्तिबाट परिवर्तन हुन सम्भव छैन। यहीँभित्र यो विकृति, यो विसङ्गति, यो कमजोरीलाई चाहिँ छिचोलेर अब यो विकनेसलाई चाहिँ रियलाइजेसन गरेर अगाडि बढ्ने मान्छेबाट मात्रै यो देश परिवर्तन हुन्छ।
ठिक छ, अब म नेपालको पछिल्लो राजनीतिक घटनाक्रमतर्फ लाग्न चाहन्छु। अहिले प्रमुख प्रतिपक्षी नेकपा एमालेका गतिविधि र अभिव्यक्तिलाई तपाईँले पनि हेरिरहनु भएको छ होला। ती सबै उसका प्रयास र गतिविधि हेर्दा उसको रणनीति सत्ता पक्षसँग, सत्ता गठबन्धनसँग भिड्ने देखिन्छ कि मिल्ने देखिन्छ?
यस्तो अब एमाले अब जुन पृष्ठभूमिमा एमालेको उदय भयो होइन, अलि उसको इतिहास पनि जिगज्यागै छ। मेरो विश्लेषणमा कम्युनिस्ट आन्दोलनबाट उदाएको, मदन भण्डारीको लिबरल नै भनौँ त्यसलाई, सोसलिजमबाट आएको, त्यो बीपी कोइराला र मदन भण्डारीको त्यो सैद्धान्तिकमा त्यति फरक देख्थिनँ मैले। आज चाहिँ त्यो चाहिँ मल्टिपार्टी सिस्टमलाई स्वीकार गरेर मदन भण्डारीले त्यो चाहिँ एकदम क्लासिकल कम्युनिस्टलाई त्यो आरोहण गरेर आएको एमाले साङ्गठिक रूपमा चाहिँ बलियो पार्टी हो नेपालको सन्दर्भमा। तर अहिले एमाले हेर्दा के देखिन्छ भने एमाले अत्यन्तै सत्ताको भोको देखिन्छ। एमालेको चाहिँ राजनीतिक चरित्र कस्तो छ भने उसले चाहिँ सम्पूर्ण इन्स्टिट्युसनलहरू क्याप्चर गरेर आएको देखिन्छ। तपाईँले हेर्नु भने हस्पिटल, एनजिओ, स्कुल, तपाईँले हेर्नु भने
सहकारी,
सहकारी, यो सबैलाई चाहिँ आफ्नो बनाउँदै मिठा कुरा गरेर एमाले अहिले जति पनि दोषको भागीदारीमा एमाले अहिले मैले सहकारीमा जति विकृति आएको छ, एनजिओमा जति पनि विकृति आएको छ, सरकारमा जति पनि विकृति आएको, त्यो एमाले बोलेको छैन। त्यसले गर्दा एमाले त्यो विकृतिको भार बोकेर आइरहेको स्थिति छ र त्यसको लिडरसिप ओलीजीले त तपाईँको पहिलेको 2 वर्षको सरकारको 3 वर्षको कार्यकालमा प्रष्ट रूपमा देखिसकेको छ।
my question is, सत्ता पक्षसँग ऊ मिल्ने रणनीतिमा छ अथवा भिड्ने रणनीतिमा छ?
सत्ता पक्ष ऊ चाहिँ सकभर यो गठबन्धन तोडेर नयाँ गठबन्धन हुने भन्ने उसको प्रयास छ।
तर उसलाई खुलम खुल्ला रूपमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र कङ्ग्रेसलाई प्रधानमन्त्रीको निम्ति अफर गरेर बाँकी 4 वर्ष नै प्रधानमन्त्री हुन र यो गठबन्धन फुटाउनको निम्ति अफर गर्दा त्यसो भए सत्ताका लोभी भनेर चिनिने शेरबहादुर देउवाले त्यो अफरलाई किन स्वीकार गरेनन्, किन पत्याएनन्?
तर सुन्नुहोस् है, अनि यसको चाहिँ अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय कारण छ होइन। ओलीको प्रयत्न अझै पनि सेकेन्ड लेयर भन्नुहोस्, त्यो यो गठबन्धनलाई तोड्ने, सहज रूपमा फेरि सत्तामा जाने, 84 अभियान चलाउने, ती इस्युहरूलाई बढाउने उसको चाहिँ एकोहोरो चाहिँ प्रयास गरेको देखिन्छ। तर एउटा कुरा के हो भने एमालेमा जुन खालको चाहिँ डेमोक्रेटिक चरित्र अलिकति अगाडि पहिले थियो, त्यो डेमोक्रेटिक चरित्रमा एमाले चाहिँ अहिले कमजोरी देखिन्छ। किन भन्दा अब त्यहाँ सबै ओलीमय भएको छ र ओलीको विरोध गर्नेको केही पनि स्थान नभएको हुनाले कतिपय कार्यकर्ताहरू पलायन भएर लाइक भीमराल टाइपका मान्छेहरू त्यहाँ बस्न सक्ने स्थिति छैन। त्यसले गर्दा ओलीले जे बोल्यो त्यही एमाले भएको कारणले गर्दा उसले अब त्यो आन्दोलन गरेर यसलाई पल्टाएर म कडा इस्यु लिएर जान्छु भन्ने अवस्थामा एमाले छैन। एमाले मात्रै के देखिन्छ भने सत्ताको बारे हिजो शेरबहादुरले लिएको पद होइन, त्यो पार्टीसँग डिस्टेन्स मिलाउँदै मिलिजुली खाएर
शेरबहादुरले किन पत्याएनन् त ओलीलाई?
अब हिजो त धोका भयो एकपल्ट होइन। अब यहाँ एउटा मात्रै कारण छैन, सहज मान्छेको खोजी छ। अहिले सबै यसको सहज मान्छे चाहिँ प्रचण्ड देखिए नेसनल इन्टरनेसनल रूपमा सजिलो जे पनि जता पनि जान सक्ने। त्यसले गर्दा ओलीका कतिपय निर्णय गर्ने तरिका कतिपय कुराले गर्दा नि त्यो स्थितिमा अलिक कमजोरी देखिन्छ। त्यसले गर्दा अब एमाले जुन रूपमा जुन प्रक्रियामा जानुपर्ने एउटा प्रतिपक्षीय दलको भूमिकामा एमाले चाहिँ कमजोरी देखिया छ। अब भलै हिजो कङ्ग्रेसलाई त्यो आरोप लागेको थियो होइन, अहिले एमाले पनि मात्रै चाहिँ उसले तपाईँले हेर्नु भने सत्ताको साझेदारीमा उसले बार्गेनिङ गरेको देखिन्छ, संवैधानिक परिषदमा बार्गेनिङ गरेको देखिन्छ होइन। उसको एक्सनहरू अस्ति मात्रै संसद सचिवालयको सचिवको कुरा उसले कुन रूपमा एक्सन लिइरहेछ, अनि अन्य ठाउँमा तपाईँको यो विश्वविद्यालयदेखि सबै भागभन्डा ऊ आफू इन्भल्भ हुन चाहन्छ। त्यसले गर्दा सत्ताको चिर निन्द्रामा एमाले छ, उसले त्यहाँभन्दा दायाँ बायाँ देखाएको छैन। त्यसले गर्दा यो
तर सहयात्री चाहिँ एमालेसँग सहयात्रा गर्यो भने यो कठिन यात्रा हुन सक्छ र निकै गाह्रो हुन्छ भन्ने ठम्याइ शेरबहादुरको हो। त्यसकारण उनी प्रचण्डलाई छोड्न चाहन्नन्।
होइन, यो त सबभन्दा गाह्रो त ओली नै हो नि त। ओलीसँगले सबै भाग ओलीलाई दिनुपर्छ, त्यस्तो नेटवर्क छ। अघि मैले नि तल बटमदेखि माथिसम्म तपाईँको हेल्थ पोस्टदेखि स्कुलदेखि उसलाई कहाँ कहाँ भागभन्डा मिलाउने कहीँ पनि उसले छोड्नेवाला छैन। त्यसले गर्दा सबभन्दा काम गर्न कोही पनि गाह्रो छ भने एमालेसँगै गाह्रो छ, त्यो काङ्ग्रेसलाई पनि माओवादीलाई पनि।
ठिक छ,
त्यसले गर्दा यिनीहरूले अलिकति कम्फर्टेबल जोनको रोजाइ चाहिँ तपाईँको शेरबहादुर र प्रचण्डको चाहिँ कम्फर्टेबल जोनको खोजी हो। उनीहरू एकले अर्कालाई त्यति वास्ता नै गर्दैनन्, सँगसँगै जाने प्रक्रिया भलै डेलिभर नहोस्, मैले डेलिभर भयो राम्रो भन्न खोजेको छैन, त्यहाँ पनि भागभन्डाको तिक्रम धेरै छ, सत्ताको चास्नी त्यहाँ पनि धेरै छ, तर पनि उनीहरूलाई के लाग्छ भने यो ओलीसँगको सहकार्यले हामीलाई गाह्रो छ भनेर प्रचण्डको त्यही रियलाइजेसन पछि उनले गरेको त्यो त्यसलाई ब्रेक गरेर उनी कम्फर्टेबल जोनमा प्रचण्ड आएका
अब म अर्को प्रसङ्गतर्फ संवादलाई लैजान चाहन्छु। तपाईँ सञ्चार क्षेत्र पनि बुझेको व्यक्ति, अहिले नेपाली सञ्चार क्षेत्र र रवि लामिछानेको भिडन्त देखिन्छ, यो खास के हो? किन यसरी एउटा सञ्चार संस्था र रवि बीचको लडाइँ चाहिँ छताछुल्ल भइरहेको छ?
होइन, यो चाहिँ मैले यो सञ्चार र उसको लडाइँ चाहिँ देख्दिनँ, तपाईँले कसरी विश्लेषण गर्नुभयो। अब मैले फेरि मिडिया सबै निष्पक्ष छ भनेर पनि भन्दिनँ नेपालको, होइन, हामी कहाँ चाहिँ सबै मिडिया निष्पक्ष छ भनेर चाहिँ यो मिडियालाई चाहिँ विश्लेषण गर्न पनि सकिन्न। तर एउटा चरम महत्त्वाकांक्षामा रवि लामिछाने छ। रवि लामिछानेको आफ्नो महत्त्वाकांक्षा, उनको चाहिँ दृष्टिकोण के देखिन्छ भने म बाहेक अरू कोही पनि छैन भन्ने छ। किन भन्दा यो चरम निराशा, पिपुलको ट्रेडिसनल पोलिटिकल पार्टीभित्रको निराशा चाहिँ मैले क्याच गर्छु भनेर अघिल्लो निर्वाचनमा उनले जुन सपना देखे त्यही रङमै रवि लामिछाने रमाएको देखिन्छ। तर रवि लामिछाने धेरै ठाउँमा चुकेका छन्। धेरै ठाउँमा चुकेको भन्नुको अर्थ उनको बोलाइ र गराइमा फरक छ। अहिले सहकारीको विवाद भन्नुहोस्, हिजो चाहिँ तपाईँ उनको चाहिँ पासपोर्टको विवाद भन्नुहोस्, यो अरू कसैले गरेको पनि आफैले गरेको कुरा हो। त्यसलाई मिडियाले ल्याइदियो, मिडियाले पनि त्यो कुरालाई त मिडियाले लेख्छ होइन, मिडियालाई उनले बाह्र बाई भनेर ठोके, मिडियाप्रति चाहिँ एग्रेसिभ भएर उनी नै आए, मिडियालाई प्रहार गरेपछि मिडियाले छोड्ने कुरो त भएन नि। त्यसले गर्दा उनी चाहिँ एकदम
त्यसो भए नेपालको प्रशासनिक र कानुनी संयन्त्रले किर्ते, तपाईँले भने जस्तै कुरालाई म जोड्न खोज्दैछु, यदि उनी किर्ते गर्दै गर्दै र जालसाजी गर्दै गर्दै यो देशको उप प्रधानमन्त्रीसम्म बनेका हुन् भने यो देशको कानुनी संयन्त्रले उनको राजनीतिक बाटो किन ढोका बन्द गरिदिन सक्दैन?
होइन, यो अघि मैले भने नि तपाईँ, अघि एउटा कुरा तपाईँलाई मैले के भने भने धेरैसँग कम्प्रोमाइज गरेर सरकार बनाउनु पर्ने बाध्यता। हिजो प्रचण्डजीले पनि रवि लामिछाने चाहिन्छ कि भनेर अलिअलि उहाँलाई छुट दिएकै हो सरकारको तर्फबाट तपाईँलाई भन्छु। र अहिले मिडियामा कुरा आउँदैछन् होइन, अब यी सबै आएका कुरा भयो भने रवि लामिछाने बाँच्ने त तपाईँको त्यो चाहिँ हुने ठाउँ त म देख्दिनँ। भलै त्यो पार्टीको कुरा म गरिरहेको छैन, अन्य मान्छेको कुरा गरिरहेको छैन, किनभने एउटा मान्छे निष्कलङ्क हुनुपर्छ। जसले जो मान्छे बोल्यो, जुन कुरा गर्यो, आफूले के गरे पनि भनेर थाहा नपाउने, तमसुक गर्ने, सबै मिडियामा आएको कुरो गलत छ भनेर भन्न त सकिन्न होइन। कान्तिपुरले लेखेको कुरा म सबै कान्तिपुर चाहिँ गलत गरो भन्न सक्दिनँ, प्रमाणसहित दिएका कुरा छन्। त्यसले गर्दा उनले क्लियरिफाई गर्नुपर्छ। कानुनको दोषी भए ऊ कारवाही हुनुपर्छ, कानुनको शासन हो, कानुनभन्दा माथि कोही पनि छैन। त्यसले गर्दा उनले पनि के भने अब हिजो उनले नै पहिले मिडियालाई चाहिँ बढी गाली गरे, अब मिडिया त पछि लाग्ने कुरा भयो, कमजोरी भएपछि होइन। त्यसले गर्दा के हो भने यो कुरा चाहिँ के भने रवि लामिछाने जस्तो नयाँ राजनीति नयाँ कुरा गर्छु भन्ने मान्छेले धेरै जोगिनु पर्छ। र अब राजनीति कस्तो हुन्छ भने तपाईँलाई मैले इन्डियाकै चाहिँ केजरीवालको उदाहरण दिन्छु। त्यति गर्ने केजरीवाललाई मोदीबाट कति तर्सित हुनु परेको छ। मनिष सिसोदिया जस्तो चाहिँ एजुकेसनको चाहिँ भाइब्रेन्ट चेन्ज गर्ने मान्छे जेलमा छ। गल्ती गर्नेले त सानो गल्तीले पनि चाहिँ आज केजरीवाल पनि विवादमा परिरहेछन्, काम त गर्ने मान्छे मैले चिने।
तर जति पनि तपाईँले रवि लामिछानेको विषयमा सार्वजनिक भएका विषय र प्रमाणहरू जसरी देखिरहनु भएको छ, ती सबै पाटोहरूलाई हेर्दा यिनी कानुनी रूपमा सजाय भोग्नुपर्ने व्यक्ति हुन्।
अब मलाई के लाग्छ भने तपाईँ अब यस्तो इस्यु आइसकेपछि रवि लामिछानेको छविमा चाहिँ प्रश्न उठिएको छ। कानुनले के भन्ला, डकुमेन्टले के भन्ला, भोलि प्रक्रिया के होला होइन। यो भएपछि त सिधै कारवाही हुने त्यो डकुमेन्टहरू देखिन्छ। अब भोलि के जान्छ त्यो पनि उनले आफूले भन्न मिडियालाई गाली गर्न उनले छोडेका छैनन्। उनको त्यो जित देखिन्छ, मैले बोलेको कुरा जे पनि हो भन्ने देखिन्छ। त्यसले गर्दा अलिकति राजनीति गर्ने मान्छेले नैतिक रूपमा सफा हुनु आवश्यक छ होइन। नैतिक रूपमा चाहिँ बचियो भने मात्रै राजनीति अगाडि बढ्न सक्छ। भलै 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 अब मैले यो कुरा गर्दा भलै हिजोको राजनीतिमा त्याग तपस्याका गरेका मान्छेहरू अहिले फेल भएको देखिन्छ।
त्यसो भए
मैले अब ओलीको कुरा गरौँ, देउवाको कुरा गरौँ, हिजो उनीहरूको त्यागसँग त प्रश्न छैन नि, डेलिभरीसँग प्रश्न भएर उनीहरू प्रश्नको घेरामा छन् भने भर्खरमा त उदयका रवि लामिछानेले आफ्नो व्यवहार आचरण यस्ता तपाईँको आर्थिक कारोबारका कुराहरूलाई चाहिँ पारदर्शी ढङ्गले गर्दै मिडियामा बोल्ने कुरालाई उनी पारदर्शी ढङ्ग भने त्यो होला। तर अहिले उसको त्यो देख, त्यसले गर्दा भोलि रासपाको राजनीतिक भविष्य चाहिँ के हुने भन्ने प्रश्न पनि उठेको छ।
अब तपाईँ जसरी उनको चुनावी एजेन्डा, आजको दिनमा उनको कार्यशैली र विवादै विवादमा राजनीतिक जीवन हुर्किराख्ने र त्यसमा कसैलाई पनि गाली गलोच, आलोचना र टिप्पणी गर्न नछोडेका रवि लामिछानेबाट अब नागरिकहरूले विकल्पको राजनीति देखिरहेका छन् भने त्यो नागरिकले गरेको आशा रविले पुरा गर्ने सम्भावना चाहिँ कति देखिन्छ अहिलेका यी पृष्ठभूमिहरूलाई हेर्दा?
होइन, अहिले तपाईँलाई मैले के भने मेरो पनि एउटा चाहिँ यस विषयमा त मेरो पनि चाहिँ आफ्नो चाहिँ अब्जर्भेसन छ नि, त्यो अब्जर्भेसनमा राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको अवस्थामा अहिले छैन।
छैन।
तपाईँलाई हिजो जुन चुनावको बेला जुन किसिमको एक किसिमको लहर आएको थियो, अझ रवि लामिछानेको गतिविधिले जसरी बढ्यो त्यसरी नै घट्दो अवस्थामा स्वतन्त्र पार्टी छ। हिजो जुन काङ्ग्रेस र कम्युनिस्टसँग एम्बिसन भएका असन्तुष्ट मान्छेहरू जाने लहर देखिन्थ्यो भने अहिले छुट्ने लहर देखिरहेछ। त्यसले गर्दा मैले के भने अब रवि लामिछाने त्यो चाहिँ चेन्जको एजेन्ट हो, भोलि चाहिँ परिवर्तन हुन्छ, आश जोगाउँछ भन्ने आधार चाहिँ रवि लामिछानेबाट भएन। भले होला करेक्सन हुने, भोलि राजनीति केही पनि भन्न सक्दैन। त्यसले गर्दा के देखिन्छ भने मैले नेपालको समग्र राजनीति चाहिँ यो चाहिँ जनताको असन्तोष, निराशाभित्र चाहिँ अझ निराशा थपिएको स्थिति अहिले देखेको छु मैले।
अझै यो पार्टीको अलिकति आन्तरिक विषयमा हिजो उनले गरेको प्रेस मिटतर्फ अलिकति जोडिउन, रविलाई कतिपयले आक्रोशित र हल्का रूपमा बोल्ने र उत्तेजक अभिव्यक्ति दिने नेताको रूपमा हेरे पनि उनको पार्टीभित्र बौद्धिक र शालीन भनिएका नेता स्वर्णिम वाग्ले र अनिल केशरी शाह, जो बैंकिङ पृष्ठभूमिबाट आएका व्यक्तिले जुन तहको टिप्पणी गरे त्यसलाई कतिपयले आश्चर्यजनक रूपमा हेरिरहेका छन्। तपाईँले कसरी बुझ्नुहुन्छ?
अनि त्यो जसरी पब्लिकली भने उनीहरूले चाहिँ अब अध्यक्षलाई बचाउने क्रममा त्यो कुरा भने हो होइन, सत्य सत्य नै हुन्छ। रवि लामिछानेका गल्तीलाई चाहिँ अब वाग्ले र शाहले छाप्दैमा छापिँदैन होइन, त्यो कुरा चाहिँ छेकिँदैन।
छेक्दैमा छेक्न सकिन्न।
किनभने अब यो अघि मैले हामी मिडियाको जमाना हो, एकाउन्टेबल ट्रान्सपरेन्ट कुरा हो। आज संसार सानो कुरा पनि जहाँ पनि थाहा हुन्छ, तपाईँले गल्ती गरेको कुरा छ भने तुरुन्तै आइहाल्छ। ढाँटेर ढाँट्ने जमाना छैन के, कति ढाँटिने हो र होइन। ढाँटेर अब न्यारेटिभ फल्स कन्सियस डेभलप गरेर कतिसम्म चाहिँ थेग्न सकिन्छ। त्यसले गर्दा पोलिटिक्स रियालिटीमा हुनु पऱ्यो, पोलिटिक्स जनतामा हुनु पऱ्यो, पोलिटिक्स डेभलपमेन्टको लागि हुनु पऱ्यो होइन, त्यो पोलिटिक्स हुनु पऱ्यो
तर तपाईँले यसो भन्दै गर्दा आजको दिनमा वैकल्पिक राजनीतिक नेतृत्व गर्न भनेर आएका रवि लामिछानेले त्यो आशा जगाउन सकेका छैनन् र त्यो पोलिटिकल डेस्टिनेसनतर्फ पनि उनी उन्मुख छैनन् भनेर भन्दै गर्दा आम दर्शकले तपाईँलाई गाली गर्छन्।
होइन। उनीहरू त
हो, ती दर्शकहरूलाई तपाईँले भन्ने कुरा चाहिँ के हो?
होइन, दर्शकलाई के भन्ने, अब तपाईँको गाली गर्ने कुरो के हो र? सबै कुरा एकाउन्टेबल र ट्रान्सपरेन्ट हुन्छ। राजनीति भनेको त सबैको कसीमा उक्सिने कुरा हो, यसमा ढाँट्ने छल्ने कुरा हुन्न नि। छल्ने र ढाँट्ने कुराले राजनीति अगाडि बढ्दैन। तपाईँ जे हुनुहुन्छ, मैले अघि पनि इन्डियाको कन्टेक्सको उदाहरण दिएँ कुनै, अब किनभने त्यो न्यारेटिभ कि चेन्ज गर्नु पऱ्यो होइन, त्यो न्यारेटिभ चेन्ज गरेर मैले अघि हिजो बीजेपीको उदाहरण तपाईँलाई दिँदै भनेको थिएँ, कुनै बेला तिनै मास मिडियाले तपाईँको चाहिँ आडवाणी रवलाई गाली गरेर एक किसिमको न्यारेटिभ भनेर आज मोदीलाई हाई हाई भनेर त्यही कामले गर्ने हो कि तपाईँ गलत हुनुहुन्छ सही हुनुहुन्छ भने कामले देखाउने हो
ठिक छ, तपाईँले यी वैकल्पिक भनिएकाहरू वैकल्पिक हुन सक्दैनन् र नेतृत्व गर्न सक्दैनन् भन्ने कन्क्लुजन निकालिरहँदा म आफूलाई अर्को वैकल्पिक भनिनेहरूको कुरातर्फ लाग्न चाहन्छु। पूर्व राजा अहिलेको व्यवस्थाले निकास दिन सक्दैन, देश जोगाउन सक्दैन भनेर पूर्व राजादेखि उनको समूह उद्योगी भेट्नेदेखि मन्दिर दर्शन गर्नेदेखि मुसहर बस्तीसम्म पुगेका छन् र व्यवस्था उल्टाउनुपर्छ, हामी हौँ वैकल्पिक भनेर भनेका छन्। कि पूर्व राजा फर्किने र विकल्पको रूपमा चाहिँ यो देशलाई निकास दिने सम्भावना छ? त्यसो भए
होइन। पूर्व राजाले पार्टी खोल्नु पऱ्यो नम्बर 1 होइन। अब चाहिँ पूर्व राजा चाहिँ तपाईँको चाहिँ के अरे लिङ्गदेलको पछि लागेर राजतन्त्र फिर्किँदैन। पूर्व राजाले चाहिँ अबको पोलिटिकल सिस्टमभित्र पार्टी खोल्नु पऱ्यो, सभापति हुनु पऱ्यो, चुनाव लड्नु पऱ्यो, चुनाव जित्नु पऱ्यो।
त्यो सम्भावना छ।
त्यो विकल्पमा उनी जान सक्छन् जस्तो लाग्दैन। यसले गर्दा राजाको चाहिँ के हुन्छ भने अघि मैले भने अहिले चाहिँ केही पोलिटिकल पार्टी अनपपुलर भएको सन्दर्भमा हिजो पञ्चायतलाई नै हेरेका हुन्, राजा ज्ञानेन्द्रलाई नै हेरेका, मान्छेले बिर्सिया त छैन नि, बिर्सिया त छैन नि होइन। तर उनले पनि के भने आफूलाई करेक्सन गरेर जान एज अ पब्लिक जनताको कुरा गर्न उनले मिल्छ, उनलाई त्यो अधिकार छ। त्यसमा हर्सिने तर्सिने कुनै अब कमेन्ट गर्ने कुरा पनि होइन। राजा ज्ञानेन्द्र मन्दिर गए, राजा ज्ञानेन्द्र जनता गएर र अरू पोलिटिकल पार्टीले गाली गर्ने पनि कुनै तुक देख्दिनँ। राजा ज्ञानेन्द्रले जनतालाई मोबिलाइजेसन गरेर जनताको चाहिँ मत जितेर जनताको मन जितेर आयो भने त्यसमा चाहिँ के नौलो कुरो त हुन्न। त्यसमा ऊ लाग्नु पर्यो, न कि अब चाहिँ व्यवस्थै परिवर्तन गरेर डेमोक्रेसी गएर सक्रिय राजतन्त्र आउने सम्भावना मैले देख्दिनँ। त्यो परिस्थितिबाट म पनि विकल्प हुँ है, यिनले गरेन भनेर जनताको जनमत लियो भने काहीँ जित्न पनि सक्ला होइन।
त्यसो भए पुराना शक्तिले, पुराना राजनीतिक दल र नेताले अपेक्षित परिणाम दिन नसक्ने, नयाँ भनिएका राजनीतिक नेता र नेतृत्वप्रति अहिलेको व्यवस्थाप्रति मोह र संरक्षण गर्ने इच्छा शक्ति नहुँदा अब नेपालको राजनीतिक र सामाजिक विकल्प के हो त?
अब अहिले त पहिला भने नेपाल चाहिँ अहिले चाहिँ संसारको 28औँ गरिबमा रहेछ होइन। अब 3 करोडभन्दा कम पपुलेसनको कुरा हेर्नु भने 8औँ गरिबमा पर्छ, 3 करोडभन्दा माथि गर्नु। हामी यहाँभन्दा गरिब हुने ठाउँ त छैन, हामी यहाँभन्दा कमजोर हुने ठाउँ त छैन। अब मैले अब यो अत्यन्तै चाहिँ आकर्षक कुरा गरेँ, यसले परिवर्तन भयो टोटल आयो भन्ने पनि देख्दिनँ। अहिले नै टोटल क्रान्ति भएर राजा आउने परिस्थिति पनि छैन, त्यो खालको स्थिति पनि छैन, त्यो खालको नेसनल र इन्टरनेसनल परिस्थिति पनि छैन। अब अर्को कुरा के भने तपाईँले हाम्रो जुन खालको संविधानमा भएका कमजोरीलाई परिवर्तन गरेर केही करेक्सन भएर केही राम्रो हुन्छ भने त्यो संविधान करेक्सन गर्ने परिस्थिति पनि छैन। त्यसले गर्दा मैले के देख्छु भने होला भलै चुनाव होला 3 वर्ष 4 वर्षपछि, अब केही पोलिटिकल पार्टीमा 2-4 सिटको फेरबदल होला। अब यो बाँडीचुडी खाने प्रचलन अझै बढ्ने मैले देख्छु, त्यसले देशको स्थितिलाई परिवर्तन गर्दैन। अब मैले अब विकासमा एलोकेसन हुने बजेट 1 खरब हो मात्रै, 1 खरबले विकास केही पनि हुँदैन। हाम्रो कुनै पनि स्थिति विकासको अगाडि जाने स्थिति मैले देख्दिनँ, विकासका कुनै पनि इन्डिकेटर अगाडि जाने स्थिति देख्दिनँ। यो चरम निराशा अझै बढ्छ। भलै अब मैले रवि लामिछानेको ठाउँमा अर्को मेयर आउलान्, 2-4 सिट जित्लान्, त्यो सम्भावना देख्छु। तर टोटलै पोलिटिकल पार्टीको ठाउँमा अर्को विकल्पको पोलिटिकल पार्टी आउने सम्भावना मैले देख्दिनँ। त्यसले गर्दा यसले के भने जनतालाई झन् थप निराशा पार्ने म देख्छु। अब हेरौँ, विकल्प अहिले भन्न सकिन्न होइन। तपाईँले भने जस्तै अहिले यो आयो भोलि यो हुन्छ भन्ने नेपालमा स्थिति छैन, किनकि अब जति जे भने पनि तिनै पोलिटिकल पार्टीहरू आउने हुन्, तिनीहरूको 10-12 तलमाथि हुने कुरा हुन्छ। नयाँ पोलिटिकल पार्टी आए पनि त्यही 10-10 20 पोलिटिकल पार्टी आएर कुनै परिवर्तन हुँदा तिनका ठाउँमा 4वटा पोलिटिकल पार्टीबाट सरकार बनाउने झन् बागबाना हुने कुरा हुन्छ। त्यसले गर्दा अहिले जुन इस्युलाई लिनुपर्ने, मैले भने इस्युलाई लिनुपर्ने चाहिँ यो संविधानमा भएको व्यवस्था, यो समानुपातिक प्रणाली होइन, यसलाई परिवर्तन गर्ने एजेन्डा अहिले अलिअलि पहिले केही घाइँ घुइँ सुनिन्थ्यो, त्यो पनि अहिले चाहिँ हराएर गएको छ। कङ्ग्रेसभित्र पनि केही भोइस त्योबाट देखिन्थ्यो, त्यो पनि अहिले चुप भएर बसिया छ। एमालेमा त्यो भोइस चाहिँ छँदैछ भने अब परिवर्तनको कुरा देख्दिनँ। मैले अब सहरी क्षेत्रमा यो निराशालाई हेरेर केही अदल बदल केही स्वतन्त्र उम्मेदवारले जित्ने स्थिति हुन्छ, तर समग्र परिवर्तन, समग्र चेन्ज, समग्र विकास हुने स्थिति मैले देख्दिनँ होइन।
देखिन्न। त्यसो भए छिमेकी राष्ट्रमा भारतमा हिजो राम मन्दिरको प्राण प्रतिष्ठा भयो, मोदीले त्यसको उद्घाटन पनि गरे र राजनीतिक र धार्मिक उनले फड्को मारेको विश्लेषण हुन थालेको छ र यो धार्मिक र राजनीतिक परिदृश्यले त्यहाँको अर्थतन्त्रमा निकै फेरबदल गर्ने निश्चित देखिन्छ। सँगै आउने त्यहाँको आम निर्वाचनलाई पनि यो परिघटनाले फाइदा पुग्ने निश्चित देखिन्छ। अब गणतन्त्र भएको राष्ट्र भारतमा हिन्दूवादी मुद्दा यो ढङ्गले प्रखर रूपमा विकास भइरहँदा यसले नेपाललाई पार्ने प्रभाव चाहिँ के हो? नेपालमा यसका बाछिटा कसरी आइपर्छन्?
तपाईँले भन्नुभयो इन्डियामा जुन खालको प्रभाव मोदीजीले देखाए, मोदीजीले धर्मको सहारा त लिए तर काम गरेर देखाएका हुन्। मोदीजीको चाहिँ आफ्नो कार्यकाल अत्यन्तै मैले सफल देख्छु होइन, विकासको रूपमा, लिडरसिपको रूपमा उनी अत्यन्तै सफल देखिन्छ। त्यही मोदीको प्रभावले गर्दा धर्ममा पनि त्यो किसिमको प्रभाव देखिएको। अब नेपालमा पनि अब मोदी हिन्दू भएको कारणले गर्दा केही राजावादी हिन्दूवादीलाई चाहिँ अलिकति उत्साह चाहिँ देखिन्छ, त्यसले इन्सपायर चाहिँ गरेर चाहिँ त्यहाँबाट हामीलाई सपोर्ट हुन्छ कि भन्ने चाहिँ त्यो देखिन्छ। अब यहाँ नेपालको अलिकति दक्षिणपन्थी धारमा गएका मान्छेलाई राजालाई बोकेर हिँड्ने हामी यो भन्ने चाहिँ देखिन्छ। तर त्यसले समग्र, अघि मैले भने नि, समग्र जनता आन्दोलित भएर, अब मैले दुईवटा प्रक्रिया छ परिवर्तनको, कि जनता सबै सडकमा आउनु पर्यो। अब लिङ्गदेनले भनेर कतिजना मान्छे सडकमा आउने है, लिङ्गदेनले राप्रपाले भनेर कोही मान्छे सडकमा आउनेवाला छैन, कि राजा ज्ञानेन्द्र आफै आन्दोलन गर्नु पर्यो है, ऊ त्यो अवस्थामा छैन। त्यसले गर्दा भोटिङ सिस्टमबाट त्यो पार्टी सरकारमा जाने स्थिति छैन, अनि कुनै अन्तर्राष्ट्रिय सपोर्ट आएर हुने स्थिति पनि छैन।
त्यसले गर्दा के हुन्छ भने यो एउटा चाहिँ मात्रै अलिकति दक्षिणपन्थी धारमा बग्ने मान्छेलाई चाहिँ हिजो चाहिँ राजाको विरासतमा पद खाएका त्यो लिगेसीमा रहेका मान्छेलाई चाहिँ अलिकति आश चाहिँ त्यो
त्यति मात्रै होइन, राप्रपाको मात्रै होइन, अहिले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासम्मले सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा बहस गर्न सकिन्छ, पुनर्विचार गर्न सकिन्छ भन्ने अभिव्यक्तिले अब भाजपाको अर्थात् मोदीको बाटोमा शेरबहादुर देउवा र नेपाली कङ्ग्रेस हिँड्न थालेको हो भन्ने आशंका हुन थालेका छन्। यसलाई कसरी हेर्ने हो?
होइन, केही काङ्ग्रेसभित्रको एक किसिमको धार चाहिँ हिन्दू धर्म केही भन्ने मान्छेहरू पनि केही मान्छे छन्। अब यसले चाहिँ कङ्ग्रेसले सिधै चाहिँ धर्मनिरपेक्षताको विरुद्ध र हिन्दू धर्म भन्ने स्थितिमा कङ्ग्रेसको चाहिँ त्यो पोजिसन छैन, पार्टीगत स्थिति त्यो पनि छैन होइन, त्यसले परिवर्तन गर्न पनि सक्दैन, संविधानभन्दा विपरीत जान पनि सक्दैन, त्यो स्थितिमा छैन। जे चाहिँ सङ्घीयतामा कमजोरी भए पनि, सङ्घीयता कार्यान्वयनमा नभए पनि, सङ्घीयताले डेलिभरी नभए पनि सङ्घीयता पनि जाने अवस्था मैले देख्दिनँ अहिले होइन। अब मैले एनी अहिले त्यही राप्रपा जो सङ्घीयताको विरोधी राप्रपा सभामुख खाएर बसिया छ भन्ने कुरा र गर्ने कुरा राजनीतिक पार्टी पद भएपछि जे पनि हुन्छ। त्यसले गर्दा तपाईँले भने मात्र एउटा कुरा चाहिँ के हो भने केही मान्छेलाई लागेको छ समग्र परिवर्तनमा चाहिँ इन्डिया हिजो 46 सालमा इन्डियाको भूमिका, 62 63 इन्डियाको भूमिका हुँदा अहिले चाहिँ मोदी फेरि आयो भने हिन्दू धर्मवादीहरूको केही हुन्छ भन्ने केही दक्षिणपन्थीहरू हिजोको पोलिटिकल क्यालकुलेसनमा त्यो विश्लेषण गरेको देखिन्छ। तर राजनीति सधैँ सरल रेखामा हिँड्दैन। हिजो इन्डियाले चाहिँ त्यो गर भनेर अहिले त्यो गर्ने स्थिति पनि छैन होइन। हिजो कुनै दिन तपाईँको नेहरूले गर्दा पनि नेहरूले महेन्द्रलाई ब्याकअप गर्दा पनि नेहरूलाई महेन्द्रलाई सपोर्ट गर्न सकेका थिएनन्। डेमोक्रेसीको विरोधमा अन्तर्राष्ट्रिय समुदाय पनि जान सक्दैन। त्यसले गर्दा विकल्प यहीँबाट निक्लिनुपर्छ होइन, विकल्प यही व्यवस्थाबाट उत्कृष्ट हुँदै आउँछ। मैले त्यसले गर्दा उत्कृष्ट लिडरसिपको खोजी देशले गरिरहेको छ। मैले अघि बालेनको सानो उदाहरण दिएँ, उनका केही काम गरेर मान्छेले मन पराएको छन्। अब उनको त्यो कभरेज एरिया सानो छ, उनको कुनै पार्टी छैन। त्यसले गर्दा अब विकल्प कहाँ जाने त होइन। अब अहिले आएका रवि लामिछानेहरूको त्यो क्यारेक्टर देखिया छ भनेपछि ट्रेडिसनल पोलिटिकल पार्टीको एक दुई सिट सङ्ख्या घटाउट भयो भने स्थिति त त्यही हुने, तर त्यो ट्रेडिसनल पार्टीको त्यो ट्रेडिसनल लिडरसिपबाट चाहिँ परिवर्तन हुने देख्दिनँ। काङ्ग्रेसमा देउवा हुन्जेल केही परिवर्तन हुँदैन, एमालेमा ओली हुन्जेल केही परिवर्तन हुँदैन, माओवादीमा प्रचण्ड हुन्जेल किन त्यो परिवर्तन हुने सम्भावना पनि देख्दिनँ। अब कङ्ग्रेसको त आउने अधिवेशनमा देउवाले उठ्न पाउँदैन, त्यसपछि अर्को कोर्सहरू होला होइन। अब ओलीको परिवर्तन हुने सम्भावना देख्दिनँ, प्रचण्डको पनि परिवर्तन हुन देख्दिनँ। त्यसले गर्दा हामी चाहिँ त्यसलाई परिवर्तन नगरिकन, लिडरसिपमा परिवर्तन नगरिकन डेलिभरी गर्ने सम्भावना कम देख्छु। अब मात्रै एउटा कुरा गरेर दृष्टि दिएर मात्रै केही पनि हुनेवाला छैन।
तत्कालको निम्ति नेपालमा कुनै अर्थसामाजिक राजनीतिक पाटोमा भयङ्करै ठुलो परिवर्तन हुने र आम मान्छेले महसुस गर्ने विकास, समृद्धि, राजनीतिक सामाजिक परिवर्तन हुने, आर्थिक परिवर्तन हुने सम्भावना देखिँदैन।
छैन। अनि मैले किन आर्थिक रूपमा, सामाजिक रूपमा, अब मैले भने अब हाम्रो यो माइग्रेसनको ट्रेन्ड अझ बढ्छ। मैले भने किनभने हामीले कुनै त्यस्तो इन्स्टिट्युसनलहरू डेभलप गर्न सकेनौँ, एजुकेसन रूपमा युनिभर्सिटी राम्रो बनाउन सकेनौँ, त्यसमा फोकस लियो। मैले भने राम्रो युनिभर्सिटी चाहिँ बनाउने हाम्रो फोकसै रहेन, राम्रो संस्था बनाउने हाम्रो फोकसै रहेन। त्यसले गर्दा त्यसले डेलिभर गरेपछि अब मान्छे माइग्रेसनको कुरा, करियर बनाउन विदेश जाने ट्रेन्ड अझ बढ्छ, रोजगारीको लागि विदेश जाने क्रम अझै बढ्छ, नर्स हुन्छ 15,000 जागिर पाउँछ, डक्टर हुन्छ 25,000 जागिर। त्यसले गर्दा हामीले यो स्थितिलाई चिर्नको लागि त्यही खालको नियम, त्यही खालको विधि, त्यही खालको तपाईँको चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्टमा हाम्रो ध्यान दिनु केन्द्रित हुनुपर्ने। त्यसमा राजनीतिक पार्टीहरूको कुनै पनि सोचाइ छैन, मात्रै उनीहरू कसरी चुनाव जित्ने, कसरी सरकारमा जाने, कसरी सरकारमा पुग्ने। ओलीको नीति त्यही देखिन्छ, देउवाको नीति त्यही देखिन्छ, प्रचण्डको नीति त्यही देखिन्छ, न कि कुनै परिवर्तन गरेर सबै सेटिङमा चलेको छ। तपाईँको चाहिँ नियुक्तिहरू हेर्नुहोस्, सबै कुराहरू कुन रूपमा चाहिँ चलिरहेको तपाईँले बुझिरहनु भएको छ। त्यसले गर्दा हामीले त्यसलाई चाहिँ गुणात्मक रूपमा परिवर्तनको लागि हाम्रो मानसिक नेताको एटिच्युड चेन्ज हुनु आवश्यक छ, लिडरसिपको एटिच्युड चेन्ज छैन र यो अहिलेको ट्रेडिसनल लिडरसिप त्यो परिवर्तन हुँदैन। त्यही सत्तामा गएर म 5 वर्ष प्रधानमन्त्री हुने खाने भन्ने केही पनि देख्दिनँ। त्यसले गर्दा के भने अब यसको लागि चाहिँ मैले वेट एन्ड सी, यो इठहरूमा पनि तपाईँको लिडरसिपमा पनि त्यो खालको ट्रान्सफर्मेसन देखिँदैन। त्यसले गर्दा नेपाल चाहिँ अझै 5-10 वर्ष अन्यलको स्थितिमा आउँछ जस्तो मलाई लाग्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
धन्यवाद तपाईँलाई पनि मलाई केही कुरा राख्ने मौका दिनु।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।